कमेन्ट के थियो भन्दाखेरि चाहिँ एकजनाले के सोध्नु भएको छ भने जाडो मौसममा पातलो लुगा लगाएको बेलामा, बाइक चलाएको बेलामा एकदमै चिसो मौसमको अवस्थामा चाहिँ लिङ्गको साइज घटेर सानो हुन्छ, यो सानो हुनु चाहिँ के हो अनि यो सानो भएको कारणले गर्दाखेरि पिसाब गर्न पनि अप्ठ्यारो हुन्छ, यस्तो चाहिँ किन हुन्छ? जाडो मौसममा पेनिसको साइज, लिङ्गको साइज किन सानो हुन्छ, सुके जस्तो खुम्चिन्छ, आखिर यो किन हुन्छ त, यसले केही खतरा हो कि यो पछि बढ्छ कि के हो भनेर सोध्नु भएको थियो। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासा सम्बन्धी भिडियोहरू आउँछन्, राम्रो लाग्छ भने हेरिदिनु होला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन भनेर पनि भन्न चाहेँ। आजको भिडियोको मेन विषयतर्फ लागौँ है त। भिडियोको मेन विषय चाहिँ के छ भन्दाखेरि चाहिँ पुरुषको पेनिस जाडो मौसममा खुम्चिएर सानो हुन्छ, यस्तो चाहिँ किन भएको हो, यो नर्मल हो कि खतरा हो के हो भन्नुभएको थियो। यो चाहिँ एकदमै नर्मल हो। जाडो मौसममा बाहिरी वातावरणमा घुलमिल हुनुभएको छ, बाइक चलाउँदै हुनुहुन्छ, पातलो लुगा लगाउनु भएको छ भने यस्तो मौसममा चाहिँ पेनिस खुम्चिनु, सानो हुनु यो नर्मल हो। अनि यस्तो अवस्थामा अब सानो छ भन्दैमा त्यो एकदम त्यस्तो सेक्स गर्दाखेरि पनि सानै हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईँ केही त्यस्तो तातो मौसममा जानुभयो, हिटर चलाउनु भयो अथवा न्यानो न्यानो ठाउँमा बस्नुभयो भने चाहिँ त्यो फेरि त्यही साइजमा आउँछ। जाडो मौसममा भित्र गए जस्तो हुने हो। तर त्यो तपाईँलाई इरेक्सन, अब तपाईँ कसैसँग सेक्स गर्दै हुनुहुन्छ, तपाईँलाई इरेक्सन भएको छ, उत्तेजित हुनुभएको छ भने फेरि त्यो त्यही साइजमा आउँछ। कस्तो अवस्थामा चाहिँ खतरा हुनसक्छ भने जस्तै तपाईँको सानोको सानै छ, तपाईँ उत्तेजित हुँदा पनि त्यो पेनिस त्यत्तिकै खुम्चिरहेको छ, तपाईँलाई तातो ठाउँमा उभिँदा पनि तपाईँको पेनिस त्यही नै साइज भएको छ, यस्तो भएको छ भने चाहिँ तपाईँहरू डक्टरसँग सल्लाह लिनुपर्छ। होइन भने जाडोमा हुँदाखेरि चाहिँ सानो हुन्छ, खुम्चिन्छ, गर्मी माहौलमा आउने बित्तिकै अथवा आफूलाई मन लागेको बेलामा फेरि त्यही नर्मल साइजमा आउँछ भने चाहिँ त्यसलाई चाहिँ नर्मल मान्न सकिन्छ। अर्को कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्तै सोध्नु भएको थियो कमेन्टमा, पिसाब गर्न अप्ठ्यारो हुन्छ सानो भएको कारणले गर्दा भन्नुभएको छ। यो पिसाब गर्ने त हो, अरू त्यस्तो केही त गर्ने होइन। सेक्स गर्दाखेरि तपाईँको फेरि त्यही साइजमा हुन्छ, पिसाब गर्दाखेरि चाहिँ अलिक गाह्रो भएको पाइन्छ। नर्मल साइज भएकोहरूलाई त खासै अप्ठ्यारो नहोला, अलिक सानो पेनिस छ भने चाहिँ उहाँहरूलाई अलि असजिलो महसुस हुने, प्यान्टमै पिसाब झर्ने जस्तो समस्याहरू हुनसक्छ। त्यसलाई चाहिँ तपाईँहरूले कसरी म्यानेज गरेर गर्न सक्नुहुन्छ त्यसरी गर्दा हुन्छ। होइन भने चाहिँ अरू तपाईँहरू सेक्सका लागि एउटा प्रयोग गरिन्छ, एउटा चाहिँ पिसाबका लागि पुरुषको पेनिसको प्रयोग हुन्छ। सेक्सका लागि तपाईँ तयार हुँदै गर्दाखेरि शरीर अटोमेटिकली तात्छ र पेनिसको साइज फेरि त्यही साइजमा आइदिन्छ। तपाईँ अलिक गर्मी माहौलमा जानुभयो, हिटर लगाउनु भयो, तातो लुगा लगाउनु भयो अथवा मनतातो पानीले नुहाउनु भयो भने पनि फेरि त्यो त्यही साइजमै पुग्छ। चिसो मौसममा माहौलमा हुनुहुन्छ भने मात्र त्यो खुम्चिने हो। अनि त्यसपछि त्यसबाट एउटा घाटा भनेको चाहिँ पिसाब गर्न अप्ठ्यारो हुने, पिसाब गर्दाखेरि नदेखिए जस्तो लाग्ने, लुके जस्तो लाग्ने, यस्तो मात्र हो। र यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू पुरुषहरूले चाहिँ बुझ्नु भएको छ, यो उहाँहरूलाई सिकाउनु पर्दैन। भिडियोको विषय सानो भएको कारणले गर्दाखेरि केही खतरा हुन्छ भन्ने थियो। तपाईँको साइज सेक्स गर्दाखेरि त्यही साइजमा आउँछ, मनतातो पानीले नुहाउँदा त्यही साइजमा आउँछ, गर्मी माहौलमा बस्दा त्यही साइजमा आउँछ भने चाहिँ त्यसलाई नर्मल मान्नुहोस्। कति बेला चाहिँ नर्मल हुँदैन भने जब तपाईँको साइज अब चिसोमा एकदमै खुम्चिएर सानो भएको छ, गर्मीमा गए पनि त्यो साइज नै ठुलो हुँदैन, सेक्स गर्दा पनि त्यो साइज नै ठुलो हुँदैन भने चाहिँ तपाईँहरू डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। बत्ती गयो, भिडियोमा बताउनु परेका कुराहरू सबै बताए जस्तो लाग्छ। केही रहेका छन् भने म अर्को भिडियोमा लिएर आउला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त भन्न चाहेँ। र फेसबुक पेजबाट पनि भिडियोहरू आइरहेको हुन्छ, तपाईँहरूले हेर्नुहोला। र मेरो भिडियो काटेर लगेर फेसबुकतिर राख्ने बानी छ भने त्यो मैले सजिलैसँग तपाईँको मोनिटाइजेसन उन्ने तरिकाले उडाउन मिल्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ भिडियो थुतेर लगेर नराख्नु होला, किनकि ओरिजिनल भिडियो मैले युट्युबमा राख्नुभन्दा पहिले नै मैले फेसबुकमा अपलोड गरिसकेकी हुन्छु र फेसबुकले चाहिँ म्याच गरेर कुन कुन भिडियो कतिजनाले राखेका छन् मेरोमा आउँछ, ब्लक गरे पनि आउँछ। त्यसैले मेरो एउटा फेक आइडी खोलेका छन् कसले हो, इन्डियाबाट चलाइएको छ, इन्डिया बेङ्गलोरबाट चलाइएको छ। त्यो पेजमा चाहिँ 61,000 जति फलोवर्स भएको रहेछ। मलाई चाहिँ ब्लक छ, तर मेरोमा चाहिँ त्यो आउँछ, भिडियो राखेको छ भनेर मैले बिस्तारै बिस्तारै उडाउँदैछु त्यो भिडियो भनेर पनि जानकारी दिन चाहेँ। एउटाको भिडियो थुतेर लगेर राख्ने काम चाहिँ नगर्नुहोस्, किनकि फेसबुकले अब धेरै यस्ता यस्तै कुराहरू लिएर आएको छ। जस्तै फेसबुकमा यति भए त मोनिटाइजेसन हुन्छ अरे, यति उस हुन्छ अरे भन्ने त्यति धेरै सजिलो पनि छैन। तपाईँले कसैको भिडियोलाई लगेर राख्नु भएको छ भने तपाईँको पेज त्यो मोनिटाइजेसन पनि हुन्न अनि त्यो जति फलोवर्स भए पनि काम लाग्दैन। राख्न छ भने मेरो टिकटकमा राखेका भिडियोहरू लगेर राख्न सक्नुहुन्छ, यस्तो चाहिँ गर्न सक्नुहुन्छ। मैले लेखेका लेखहरू लगेर राख्न नि सक्नुहुन्छ, तर भिडियो लगेर राख्दाखेरि चाहिँ तपाईँलाई धेरै असर पर्छ। फोटोहरूको खासै त्यस्तो असर हुँदैन, भिडियोहरूको चाहिँ हुन्छ भनेर नि भन्न चाहेँ। किनकि मलाई फेसबुकमा ब्लक गरेका हुन्छन् अनि फेसबुकको मेरो कुराहरू देखेका हुँदैनन्, त्यसैले मैले युट्युबबाट भनेको। तपाईँले मलाई ब्लक गरे पनि म्याच गरेको भिडियोहरू, तपाईँले मैले राखेका भिडियोहरू राखे चाहिँ मेरोमा अप्सन आइदिन्छ, मैले आनन्दले ती भिडियोहरूमा कपिराइट हान्न चाहिँ मिल्छ। र त्यति पनि तपाईँहरूलाई अझै मैले त अर्कै गराएर राख्छु भन्ने जस्तो लाग्छ भने चाहिँ युट्युबबाट कपिराइट हानिदिन मिल्छ।